नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। पश्चिम बङ्गालमा लोकसभा चुनाव पश्चात टीएमसी बीजेपी बीच लगातार हिंसक झडपहरू भइरहेको छ। गत शनिबार मात्र भाजपाका 3 जना अनि टीएमसीका 2 जना कार्यकर्ताहरूको हत्या भएको थियो। यसैबीच हिजो सोमबार राति उत्तर 24 परगना जिल्लाको काकीनारामा भएको बम धमाकामा 2 जनाको मृत्यु भएको छ भने अन्य 4 जना गम्भीर रूपमा घाइते भएका छन्। घटनालाई लिएर पुलिसले छानबिन गरिरहेको जान्नमा आएको छ। सिलगढीको विधान मार्केटमा भीषण आगो लागेको कारण 7वटा दोकान आगोको चपेटमा परेर क्षतिग्रस्त भएको छ। दुर्घटनामा लाखौंको सामान जलेर राख भएको जान्नमा आएको छ। घटनाको सूचना पाउनसाथ आइपुगेका दमकल विभागका कर्मचारीहरूले धेरै मुस्किलको सामना गरेर आगोलाई नियन्त्रणमा ल्याए भने प्राथमिक जाँचपछि सर्ट सर्किटको कारण आगो लागेको अनुमान लगाइएको तथा घटनामा ज्यानको कुनै नोक्सान नभएको बताइएको छ। सिक्किममा मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा एसकेएम पार्टीको सरकार बनिएको एक महिना पनि नबित्दै विरोधको सामना गर्नु परिरहेको छ। पूर्वको सत्ताधारी तथा हाल प्रमुख विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले 3वटा मुद्दालाई लिएर गोले सरकार विरुद्ध राजधानी गान्तोकमा पूर्व जिल्लाका जिल्लापाल कार्यालय अघि एक दिवसीय धरना प्रदर्शनी गरेको थियो। एसडीएफ पार्टीले यसरी धरना प्रदर्शनी गर्नुको कारणहरूमा गत 3 जुनको दिन 10औं सिक्किम विधानसभाको पहिलो अधिवेशनमा पूर्व मुख्यमन्त्री पवन चामलिङ विरुद्ध कथित रूपमा एसकेएम कार्यकर्ताहरूले अभद्र बर्ताव, वान फ्यामिली वान जब योजनाबाट रोजगार गुमाउन परेका युवाहरूलाई न्याय दिनु र मुख्यमन्त्री पीएस गोलेको वैधतालाई लिएर चुनौती दिनु रहेको थियो। धरना प्रदर्शनीमा पूर्व मन्त्री निरु सेवा, पूर्व विधायक मनिता मगर, गत चुनावमा पार्टीका लोकसभा उम्मेद्वार डीबी चौहान, प्रवक्ताद्वय मणिकुमार सुब्बा र जेबी दनाल आदिको उपस्थिति रहेको थियो भने पार्टीले यी विषयहरूलाई लिएर सिक्किम सरकारका प्रमुख सचिवलाई एउटा ज्ञापन पनि बुझाएको बताइएको छ। विमल खेमा गोजमुमो केन्द्रीय कमिटिको उपाध्यक्ष आरपी वाइबालाई हिजो सोमबार अदालतमा पेश गरिएको थियो भने अदालतले उनको जमानत याचिका अस्वीकृत गरिदिएको छ। गत 2017 को गोर्खाल्यान्ड आन्दोलनको मुद्दामा दार्जिलिङ पुलिसले पक्राउ गरेको वाइबाको जमानत याचिका अस्वीकृत गरेर 14 दिनको न्यायिक हिरासत अन्तर्गत जेल पठाएको थाहा लागेको छ। आरामबागका तृणमूल काङ्ग्रेस सांसद अपरूपा पोद्दारलाई एउटा चिठी प्राप्त भएको, जसमा ममता ब्यानर्जीलाई मार्न सके हत्यारालाई 1 करोड रुपियाँ पुरस्कार दिनेछ भनी लेखिएको छ। तिनले उक्त चिठी श्रीरामपुर थानामा जम्मा गरेको छ भने पत्रमा राजवीर किल्ला नामक एक व्यक्तिको हस्ताक्षरसँगै ममता ब्यानर्जीको विकृत तस्बिर पनि टाँसेको साथै उनीमाथि अपशब्दको प्रयोग गरिएको बताइएको छ। अर्कोतिर राजवीर किल्ला नामक व्यक्तिले तिनलाई फसाउनको निम्ति तिनको नाम दिएको भन्दै विधाननगर थानामा अभियोग दर्ता गरिएको जान्नमा आएको छ। विभिन्न कानुनी मुद्दाहरूको कारण पक्रा परेको विमलपन्थी गोजमुमो उपाध्यक्ष आरपी वाइबालाई पुलिस प्रशासनले उनको वृद्ध उमेर अनि शिथिल अवस्थालाई मध्यनजरमा राखेर चाँडोभन्दा चाँडो रिहा गरिनुपर्ने जीटीए चेयरम्यान अनित थापाले माग गरेका छन्। उनले यसबाहेक अजय एडवर्ड जो गोरामुमोको नेतृत्व मात्र नभएर दार्जिलिङको एक चर्चित व्यापारी पनि हुन्, प्रशासनले उनीमाथि पनि कारवाही गरेको जानकारी प्राप्त भयो भन्दै यसको पनि एक आपत्ति जनाउँदछु भनी बताए। उनले यसबाहेक अजय एडवर्ड गोरामुमोको नेतृत्व मात्र नभएर दार्जिलिङको एक चर्चित व्यापारी पनि हुन्, प्रशासनले उनीमाथि पनि कारवाही गरेको जानकारी प्राप्त भयो भन्दै यसको पनि म आपत्ति जनाउँदछु भनी बताए। गोर्खाल्यान्डको लागि आफ्नो अभिव्यक्ति पोख्नु अजय एडवर्डको पनि मौलिक अधिकार हो। गोर्खाल्यान्डको पक्ष राख्दैमा उनलाई कारवाही गरिन्छ भने हामी त्यसको पनि घोर विरोध जनाउँदछौँ भनी थापाले बताएका छन्। अनित थापाले भविष्यमा गोर्खाल्यान्डको पक्ष लिने अथवा गोर्खाल्यान्डको आवाज उठाउने कसैमाथि पनि यस प्रकारको कारवाही नदोहोरियोस् भन्ने पनि हामी अपिल गर्न चाहन्छौँ भन्दै गोर्खाल्यान्ड गोर्खाहरूको संवैधानिक माग अनि अधिकार हो भनी बताएका छन्।
र जुन हाम्रो आरपी वाइबाजी हुनुहुन्थ्यो, उहाँलाई पनि पुलिस प्रशासनले हिजो इन्क्वायरीको लागि लग्यो भन्ने सुन्नु आएको थियो। र आज बुझ्नुमा आउँदा उहाँलाई एरेस्ट देखाएर जेलमा पठाउने काम भएको रहेछ। र उहाँलाई त उमेरले पनि धेरै पाखो मान्छे, सायद 70-80 वर्ष पुगेको व्यक्ति हुनुहुन्छ। हाम्रो एउटा बाबा सरहको मान्छे, हामीले सधैँ उहाँको हामी एउटा टिममा बसेर यो आन्दोलनमा हामी लगे परेको थियौँ। हो, जुन आन्दोलन गर्ने तरिका ठिक भएन भनेर मैले आन्दोलनको विरोध गरेको होइन त, आन्दोलन तरिका माग्ने गर्ने तरिकालाई विरोध गरेर निक्लेको म। र उहाँहरूलाई आज पनि म अनर र रेस्पेक्ट गर्छु।
उहाँहरूको यो उमेरमा पुलिसले उहाँमाथि जुन एउटा केसहरू लगाएर जेलमा पठाउने जुन एउटा योजना बनायो, यसलाई म घोर विरोध गर्दछु र पुलिस प्रशासनलाई पनि रिक्वेस्ट गर्छु, उहाँको उमेरलाई ध्यानमा राखेर पनि उहाँलाई छिटोभन्दा छिटो रिहाई गरेको हुनुपर्छ।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लोकसभा अनि विधानसभा उपचुनावको परिणामको आधारमा विधायक निरज जिम्बा अनि सांसद राजु विष्टमाथि विनय खेमा गोजमुमोले गोर्खाल्यान्डको निम्ति दबाव बनाउन थालेपछि यसमाथि प्रतिक्रिया व्यक्त गर्दै विधायक निरज जिम्बाले गोर्खाल्यान्ड बनाउने दिल्लीको सांसद हो र यदि गोर्खाल्यान्डको निम्ति विनय तामाङ अनि थापाहरू आमरण भोक हडताल बस्छन् भने तिनीहरूसितै आफू पनि अनसन बस्नु तयार रहेको बताएका छन्। जलपाइगुडी डिस्ट्रिक्ट च्याम्बर अफ कमर्सको तर्फबाट विशेष कार्यक्रमको आयोजना गरेर नवनिर्वाचित सांसद जयन्त राईलाई सम्मानित गरेको छ। उक्त अवसरमा सांसदलाई जलपाइगुडी डिस्ट्रिक्ट च्याम्बर अफ कमर्सको पक्षबाट जिल्लाको पूर्व विकासको लागि विभिन्न मागहरू लिएर एक ज्ञापन पत्र चढाएका थिए। सांसद जयन्त राईले यी सबै मागहरू गम्भीरताले विचार गर्ने बताएका छन् भने जलपाइगुडी डिस्ट्रिक्ट च्याम्बर अफ कमर्सको सचिव अभिजित मित्रले नवनियुक्त सांसदले ती मागहरू पूरा गर्ने आफूहरू विश्वस्त रहेको जनाएका छन्। मिरिक टाउन कम्युनिटी वेलफेयर सोसाइटीले आइतबार खरसाङको खरे बस्तीमा अवस्थित वृद्धाश्रममा वृद्ध वृद्धाहरूलाई सेवा र सहायता पुर्याए। खाद्य सामग्री लिएर गएको सोसाइटीले वृद्धाश्रममा भएका वृद्ध वृद्धाहरूलाई खानेकुरा खुवाउँदै प्रोत्साहन प्रदान पनि गर्यो। सोमबार यस आशयको जानकारी सोसाइटीकी सचिव गोमा हिङमाङ अनि उपाध्यक्ष रेणुकला गुरुङले सोसाइटीले आफ्नो विविध कार्यसूची अन्तर्गत आइतबार वृद्धाश्रमको भ्रमण गरेर आवश्यक सेवा र सहायता पुर्याएको बताइन्।
सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै दार्जिलिङ सेवा संस्थानको तत्वाधानमा मङ्पुको रन्जु भेलीमा एक स्वास्थ्य शिविरको आयोजना गरियो। शिविरमा स्थानीय तथा वरिपरिका विभिन्न रोगका धेरै रोगीहरूले स्वास्थ्य परीक्षण गराए भने शिविरमा औषधिहरू साथै असहाय मानिसहरूलाई लुगा पनि वितरण गरियो। संस्थाकी प्रमुख शशि योन्जनले हाम्रो मूल मन्त्र आर्थिक रूपमा विपन्न परिवारलाई सहयोग गर्नु हो तथा आउने दिनहरूमा पनि यस्तो काम निरन्तर रूपमा गरिरहने बताएकी छिन्। हवस् त दर्शकवृन्द, आजको निम्ति यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।